नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज तिन चारवटा टपिक लिएको छु मैले। तिन चारवटा टपिक मध्येमा चाहिँ फर्स्टमा धेरैको फाइनेन्सियल पब्लिस भइसकेको छ र त्यो मध्येको चाहिँ सबै सेक्टरको बेस्ट स्टक्स कुन हो त्यो पार्टमा हामी डिस्कसन गर्नेछौँ, जसमा हामीले डिपिपिएस यिल्ड र इपिएस यिल्डको बारेमा हामी डिस्कसन गर्नेछौँ र सँगै के पोलिसी चेन्ज हुँदाखेरि चाहिँ अहिले चाहिँ राम्रो मुभ, स्टक मुभ राम्रो हुन्छ भनेर दुई तिनवटा पोलिसी छ जुन चाहिँ चेन्ज हुन हुन आँट्दैछ, त कतिको न्युजमा पनि देखिसक्नुभयो र त्यो पोलिसीले के इम्प्याक्ट पर्छ त्यो हामी डिस्कसन गर्नेछौँ। र सँगै टेक्निकल एनालाइसिस छँदैछ, कहाँ चाहिँ सपोर्ट छ, अब दसैँ अगाडि चाहिँ एउटा चाहिँ मुभ आउँछ कि आउँदैन, आयो भने कहाँसम्म आउँछ, त्यो कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको भिडियोमा, यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ। र म फर्स्टमा तपाईँले चाहिँ फन्डामेन्टलमा आएँ। फन्डामेन्टलमा आउँदाखेरि चाहिँ यो हाम्रो वेबसाइट हो नेप्से ट्रेडिङको। तपाईँले यहाँ जानुभयो भने चाहिँ चार्ट जसले चाहिँ तपाईँले रजिस्टर्ड गर्नुभएको छैन त्यसले रजिस्टर गर्न सक्नुहुन्छ र सबै फ्री छ। यहाँ तपाईँले जानुभयो भने यहाँ राखेको छ हामीले रिसेन्ट रिपोर्ट भनेर छ। रिसेन्ट रिपोर्टमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कि मेनली तिनवटा हो, जस्तै कि तपाईँले तिनवटा चारवटा भनेको चाहिँ यदि राष्ट्रिय ब्याङ्कसँगको रिलेसन छ भनेको मतलब ब्याङ्क राष्ट्रिय ब्याङ्कको कन्ट्रोलमा हो, फाइनेन्स, विकास ब्याङ्क र माइक्रो फाइनेन्स। यिनलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले डिस्ट्रिब्युटेड प्रफिट बढी हेर्नुपर्छ यो, किन भन्दाखेरि जति अर्निङ छ त्यति नै बाँड्न पाउँदैन। केही सर्टेन प्रोभिजनहरू छन्, रिजर्भमा यति राख्नुपर्ने भन्छन्, डिभेन्चर रिडेम्सनमा यति राख्नु भन्छ, अथवा स्टाफको चाहिँ तपाईँले ट्रेनिङको कस्ट यति राख्नु भन्छ। भनेपछि सबै कस्ट चाहिँ क्यालकुलेसन कट गरेर अनि बाँड्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो डिस्ट्रिब्युटेड प्रफिट हो, जहाँ चाहिँ तपाईँले के सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो ब्याङ्किङमा जानु हो भने यसरी चाहिँ डिपिपिएस कति आयो त भन्दाखेरि इबिएलको 38, सानिमाको 20, यसरी गर्दै आइरहेछ। यो हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ पार्टमा गएर चाहिँ तपाईँले के हेर्नु भन्दाखेरि चाहिँ रिसेन्ट रिपोर्टमा तपाईँले क्लिक गर्नु भने सबै रिसेन्ट रिपोर्ट के गर्न सक्नुहुन्छ अनि यहाँ यतातिर के गर्न सक्नुहुन्छ भन्दाखेरि क्यान्डल हेर्न सक्नुहुन्छ। त्यो एउटा पार्ट हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरो के त भन्दाखेरि चाहिँ यो त भयो तपाईँले डिस्ट्रिब्युटेड। अब डिस्ट्रिब्युटेडसँगै प्राइस पनि हामी के गर्छौँ, क्यालकुलेसन गर्छौँ। भनेपछि यदि प्राइस क्यालकुलेसन गर्नु पऱ्यो भने तपाईँले के निकाल्नुपर्छ भन्दाखेरि डिभिडेन्ड यिल्ड निकाल्नुपर्छ या डिस्ट्रिब्युटेड यिल्ड निकाल्नुपर्छ या अर्को यिल्ड निकाल्नुपर्छ। तिनवटा हुन्छ। डिभिडेन्ड दिइसकेपछि डिभिडेन्ड यिल्ड निक्लियो, डिस्ट्रिब्युटेड बाँड्न यति क्याप इलिजिबल भयो त्यो डिस्ट्रिब्युटेड यिल्ड निक्लियो, इपिएस पनि के भयो त इलिजिबल भयो। यदि राष्ट्रिय ब्याङ्कदेखि बाहेक सबैको के निकाल्नुपर्छ तपाईँलाई इपिएस यिल्ड निकाल्नुपर्छ भने अब अहिलेको केसेसमा तपाईँले निकाल्ने भनेको डिस्ट्रिब्युटेड यिल्ड हो। अब तपाईँले केमा जानुहोस् भन्दाखेरि चाहिँ मैले यहाँ ब्लग लेखिदिएको छ, फ्रन्ट पेजमा जानु भने तपाईँले यहाँ ब्लग छ, ब्लग सेसनमा तपाईँले कहाँ जानुहुन्छ भन्दाखेरि Q4 report to best stocks भनेर मैले यहाँ राइटिङ लेखिदिएको छ। यो राइटिङ लेख्दाखेरि तपाईँले चाहिँ थाहा पाउनुहुन्छ यहाँ जस्तै कि केले गर्दाखेरि चाहिँ भन्दाखेरि सबैभन्दा ब्याङ्किङ सेक्टरमा प्राइस वाइज र डिस्ट्रिब्युटेड वाइज डिपिपिएस छ 14 अनि प्राइस छ कति 254, ग्लोबल आइएमको डिस्ट्रिब्युटेड छ 14 अनि प्राइस चाहिँ कति 252। भनेपछि यिल्ड निकाल्दाखेरि चाहिँ पिसिबिएलको यिल्ड हिजोको रेटमा, अब यो प्रत्येक दिन के हुन्छ चेन्ज हुँदै हुँदै जान्छ। तपाईँले हिजोको एलटिभी हेर्दाखेरि चाहिँ के निक्ल्यो भन्दाखेरि चाहिँ पिसिबिएल र ग्लोबल आइएमई के निक्ल्यो भन्दा सबैभन्दा बेस्ट निक्ल्यो यो 5.62को के दिएको छ तपाईँले यिल्ड दिएको छ। भनेपछि यो भनेको के त भन्दाखेरि तपाईँले एउटा क्यालकुलेसन गर्ने मेथड हो। त्यो मेथडमा तपाईँले चाहिँ बेस्ट ब्याङ्क भनेको चाहिँ या पिसिबिएल या त के निक्ल्यो भन्दाखेरि चाहिँ ग्लोबल आइएमई प्राइस वाइज र डिस्ट्रिब्युटर वाइज अरू पनि छ, तर डिस्ट्रिब्युटेड यिल्ड के हुन्छ कम हुँदै आउँछ। विकास ब्याङ्कको तपाईँले निकाल्दाखेरि चाहिँ विकास ब्याङ्कको एमएनबिबिएल सबैभन्दा बेस्ट निक्ल्यो र 4.66को यिल्ड तपाईँले देख्नुहुन्छ भने केएसबिबिएल कति निक्ल्यो भन्दाखेरि 3.35को। भनेपछि तपाईँले 4.66को यिल्ड भनेको एमएनबिबिएल भनेको चाहिँ सबैभन्दा बेस्ट स्टक्स यो जुन Q4को फाइनेन्सियलमा निकालेको र भोलि गएर डिभिडेन्ड पनि कसले दिन्छ भन्दाखेरि चाहिँ यिनीहरूले नै बढी दिन सक्ने प्रोबाबिलिटी के हुन्छ हाई हुन्छ। किन भन्दाखेरि म यो चाहिँ दिन्छु भनेर डिक्लेयर गरेको, ब्यालेन्स सिटमा डिक्लेयर गरेको डिपिपिएस हो र 20को आयो। त्यसै गरी हेर्ने भने फाइनेन्स सेक्टरको तपाईँले हेर्ने भने एमफिल 3.91को यिल्ड आयो भने आइसिएफसी कति आयो त भन्दाखेरि 3.06 भने चाहिँ बेस्ट स्टक कुन हो एमफिल र आइसिएफसी के हो त एकदमै बेस्ट हो यिल्ड वाइजले हिजोको रेटले। त्यसै गरी होटलको हेर्ने भने तपाईँले टिआरएच र अर्को सिजिएच आयो, 2.75को टिआरएचको यिल्ड आएको छ भने 1.30 भनेको चाहिँ सिजिएचको के आएको छ यिल्ड आएको छ। त्यसै गरी हाइड्रो पावरको तपाईँले हेर्ने भने युएसएचएल जुन चाहिँ यहाँ चाहिँ इपिएस यिल्ड थियो अघिसम्म, अब तपाईँले चाहिँ डिस्ट्रिब्युटेड यिल्ड भेट्नुहुन्थ्यो भने अब इपिएस, अब चाहिँ यिनीहरूले जति बाँडेको छ त्यही अनुसार हामी एजम्सन गर्न सक्छौँ, जति कमाएको छ भने त्यही अनुसार हामीले एजम्सन गर्न सक्छौँ भने यो युएसएचएल कति आयो त भन्दाखेरि 4.87को तपाईँले यिल्ड देख्नु हो भने हाइड्रो पावरमा र मेनको कति छ भन्दाखेरि 3.81 भनेपछि युएसएचएल र एमइएन चाहिँ सबभन्दा बेस्ट स्टक देख्यो कुनमा हाइड्रो पावरमा।
Q4 report अनुसारले र हिजोको एलटिपीले दुईवटा क्लियर हुनु फेरि तपाईँहरू। र इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन र सिएचडिसी, जसको इपिएस चाहिँ 52 र 55 को निकालेको छ सिएचडिसी र यसको यिल्ड भनेको चाहिँ 2.40 र कति आएको छ भन्दाखेरि 2.15 को के आएको छ, यिल्ड आएको छ यो पार्टमा। त्यसै गरी हेर्नु लाइफ इन्सुरेन्स आइएलआई र एएलआइसिएल, जसको यिल्ड कति आएको छ भन्दाखेरि चाहिँ 2.57 र 2.46 भनेपछि लाइफ इन्सुरेन्स तपाईँले आइएलआई र एलआइसिएल देख्नुभयो। त्यसै गरी हेर्ने म्यानुफ्याक्चरिङमा तपाईँले युएनएल र एचडिएल देख्नुभयो। युएनएलको यिल्ड तपाईँले हेर्ने भने इभन तपाईँले 47,000कै हुँदाखेरि पनि 2100को इपिएस छ भने तपाईँको यिल्ड कति निक्लिन्छ भन्दाखेरि 4.51को यिल्ड निक्लिन्छ भने चाहिँ यो पनि तपाईँले के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देख्नुभयो। र एचडिएल तपाईँले हेर्ने भने 2.26 भनेपछि युएनएल र एचडिएल के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देखिन्छ फन्डामेन्टल र हिजोको एलटिपी अनुसारले चाहिँ। माइक्रो फाइनेन्समा तपाईँले डिपिपिएस देख्नुहुन्छ। डिपिपिएस जुनमा चाहिँ तपाईँले सिबिबिएल सबैभन्दा के देखिन्छ भन्दाखेरि 6.18को यिल्ड देखिन्छ अहिलेसम्मको इन्डस्ट्रीमा। तर यसमा चाहिँ प्रोभिजनहरू क्राइटेरियाहरू सबै दिएको छ र बाँड्दाखेरि चाहिँ सर्टेन प्राइस लग्यो भने कति दिन्छ यिनीहरूको कुरा हो। र अर्को भनेको जेबिएलबी जुन चाहिँ 4.26को के दिएको छ भन्दाखेरि चाहिँ यिल्ड दिएको छ। अनि चाहिँ सबभन्दा राम्रो देखिएको भनेको चाहिँ फन्डामेन्टली जेबिबिएल र जेबिएलबी र सिबिबिएल के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देखिन्छ। त्यसै गरी नन लाइफको चाहिँ तपाईँलाई एचइआई 3.67को यिल्ड देखिन्छ भने निल कति देखिन्छ भन्दाखेरि चाहिँ 3.14को तपाईँले यिल्ड देख्नुभयो। र एनटिसी तपाईँले 1.74 अदर इन्डेक्समा 1.74 र 8.9 भन्दाखेरि यो देखियो भनेपछि यसरी तपाईँले चाहिँ यहाँ राखिदिएको छ। यो राखेको कुरा तपाईँले हेर्न सक्नुहुन्छ र कुन चाहिँ बेस्ट स्टक छ तपाईँले सेलेक्सन गर्न सक्नुभयो। यो चाहिँ फेरि भोलिको रेट तपाईँले क्यालकुलेसन गर्नु भने भोलिको रेटबाट के आउन सक्छ, तलमाथि हुनसक्छ, किन भन्दा यिल्ड भनेको प्रत्येक दिन के हुनसक्छ, चेन्ज हुने गरेको छ। त्यो चेन्ज हुँदाखेरि चाहिँ तपाईँले त्यही अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ। अब अर्को म तपाईँलाई भन्छु, धेरैले तपाईँले चाहिँ एउटा न्युज पनि दुईवटा न्युज पनि तपाईँले देखिसक्नुभयो होला। तपाईँले मार्जिन ट्रेडिङ जुन छ यो सेयर लोन र मार्जिन ट्रेडिङ यो दुईटाको म तपाईँलाई फरक छुट्याइदिउँ। सेयर लोन के हो र मार्जिन ट्रेडिङ के हो। सेयर लोन भनेको यदि तपाईँ ब्याङ्कमा लोन लिन जानुभयो भने त्यो भनेको सेयर लोन भयो। यदि ब्याङ्क नगइकन तपाईँले ब्रोकरले दियो भने त्यो भनेको मार्जिन ट्रेडिङ हुन्छ। र फरक के हो, तपाईँले यदि सेयर लोन लिन जानुभयो ब्याङ्कमा, सपोज तपाईँले ग्लोबल आर्मीको तपाईँले एउटा स्टक किन्नुभयो, 1000 किता तपाईँले किन्नुभयो, अहिलेको आजको डेटको प्राइस भनेको कति छ भने नि ग्लोबल आर्मीको प्राइस देख्दाखेरि तपाईँले 252को मार्केट के अरे एभरेज प्राइस कति छ, 180 दिनको एभरेज हेर्छ ब्याङ्कले। भनेपछि 180 दिनको एभरेज कति छ भन्दाखेरि सपोज 240 छ र 252 तपाईँले के छ भन्दाखेरि चाहिँ आजको रेट छ। भने यदि 180को दिन 240 भयो, 180को एभरेज लिँदाखेरि चाहिँ ग्लोबल आर्मीको आजको डेट कति छ भन्दाखेरि 252 भने यो इन्टु यो भनेको चाहिँ एभरेज अझै 2,40,000को प्राइस छ र यो इन्टु यो भनेको चाहिँ 252 भनेपछि 2,52,000को प्राइस छ। भने ब्याङ्कले के हेर्छ भन्दाखेरि चाहिँ तपाईँको यो भ्यालु चाहिँ लिँदैन। ब्याङ्कले के हेर्छ भन्दाखेरि यदि 180 दिनभन्दा यो चाहिँ जुन कम छ, यहाँ के देखियो भन्दाखेरि चाहिँ 240 भन्दाखेरि चाहिँ 2,40,000 कम देखियो र 2,50,000 के देखियो बढी देखियो भने 2,40,000 के देखियो कम देखियो भने यसको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 70% तपाईँले इलिजिबल दिन्छ। किन भन्दाखेरि तपाईँले जतिमा किन्नुभयो त्यति प्राइसमा तपाईँले पाउनुहुन्न, 180को दिन कम भयो भने यहाँ पाउनुभयो। भनेपछि अब तपाईँले कति पाउनुभयो लोन भने चाहिँ 1,68,000 तपाईँले लोन पाउनुभयो। तपाईँले किन्नुभयो कति भन्दाखेरि चाहिँ 2,52,000मा किन्नुभयो, 1,68,000 तपाईँले बेच्नु भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ 66%को तपाईँले लोन पाउनुभयो। यो भनेको नर्मली तपाईँले थाहा छ, भनेपछि यो थाहा छ। अब तपाईँले यदि सपोज यो लोन लिनुभयो, यतिको लोन लिनुभयो, तपाईँले फेरि पनि तपाईँले सेटल गर्नु पऱ्यो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्टमा यतिको पैसा तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुपर्छ। यदि ब्रोकरको रिलेसन छ भने ब्रोकरको चेकबाट हुन्छ, तर छैन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पैसा लिएर तपाईँले ब्याङ्कमा जानुपर्छ, ब्याङ्कले फुकुवा गर्छ, रिलिज गर्नुहुन्छ, अनि मात्रै तपाईँले के गर्नुहुन्छ पाउनुहुन्छ। दिँदाखेरि तपाईँले के भयो त भन्दाखेरि सबै कुरो एनालाइज गर्छ, तपाईँको इन्कमदेखि लिएर हरेक कुराहरू तपाईँको डकुमेन्टदेखि लिएर ब्याङ्कले एनालाइज गर्छ। भनेपछि सेयर लोन दिने भनेको कसले भन्दाखेरि चाहिँ ब्याङ्कले हो। अब यो मार्जिन ट्रेडिङ एप्रुभ भइसकेको छ, धितोपत्र बोर्डले सिबोनले के गरेछ भन्दाखेरि चाहिँ एप्रुभ गरिसकेको छ। भनेपछि यदि अर्को पोलिसी आइदियो भन्दै चाहिँ मैले आइसकेको छैन, यो चाहिँ सिबोनले मार्जिन ट्रेडिङ एप्रुभ गरिसकेकै छ, तर फरक के त, किन चाहिँ इम्प्लिमेन्ट गर्न सकेन भनेको मतलब यदि तपाईँले ब्रोकरमा डिपोजिट गर्नुभयो सपोज 50,000, तपाईँसँग कति छ 50,000, तपाईँले बाई कति गर्नुभयो, तपाईँले डिपोजिट गर्नुभयो, तपाईँसँग क्यास दिनुभयो ब्रोकरलाई 50,000, तर बाई कति गरिदिनु भन्दाखेरि चाहिँ 1 लाख गरिदिनु भयो। भनेको मतलब तपाईँले 50,000 तिर्नुभयो, तपाईँको ब्रोकरले कति दियो भन्दाखेरि चाहिँ 50,000 तपाईँलाई मार्जिन दियो। तपाईँले जम्मा किन्नुभयो कति भन्दाखेरि चाहिँ 1 लाखको तपाईँले किन्नुभयो। एक महिनापछि त्यो स्टक बढेर कति गयो त भन्दाखेरि 20%ले बढेर गयो।
भने तपाईँले कति भयो त भन्दाखेरि 1,20,000 तपाईँले कमाउनु हो। तपाईँको इन्भेस्टमेन्ट 1 लाख, तपाईँले बाई गर्नुभयो 1 लाख, 20% भनेको 1,20,000 तपाईँले कमाउनु हो। अब यसैमा तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले पैसा तिर्नुभएको थियो ब्रोकरलाई 50,000 प्लस त्यसमा जति दिनको क्यालकुलेसन हुन्छ त्यो इन्ट्रेस्ट फेरि के गर्छ, चार्ज गर्छ। तपाईँले जस्तै कि एक महिना 2 दिन 3 दिनसम्म तपाईँले इन्ट्रेस्ट लागेन किनभने छुट दिएकै हो। 3 दिनदेखि तपाईँले के गर्छ भन्दाखेरि ब्रोकरले तपाईँलाई इन्ट्रेस्ट चार्ज गर्छ र जति महिनासम्म तपाईँ होल्ड गर्नुभयो त्यति महिनासम्म तपाईँले इन्ट्रेस्ट के गर्छ, चार्ज गर्छ। तपाईँको पैसा 50,000, तपाईँले इन्ट्रेस्ट तिर्नुभयो ब्रोकरलाई 2,000, गर्दाखेरि तपाईँको टोटल पैसा कति हो भन्दाखेरि चाहिँ 52,000 जान्छ र 1,20,000मा तपाईँले 52,000 जोड्नु हो भने 18,000 तपाईँले के भयो, प्रफिट भयो। यो त भयो तपाईँ प्रफिटको केसेसमा। अब सपोज यही ठाउँमा तपाईँले बाई गर्नुभयो र 20% तपाईँले लसेस गर्नुभयो भनेपछि 1 लाखको बाई गर्नुभएको छ, 20% लस 20,000 भयो भनेपछि तपाईँको भ्यालु कति आयो त भन्दाखेरि 80,000को तपाईँले भ्यालु आयो। र तपाईँले ब्रोकरलाई 50,000 प्लस इन्ट्रेस्ट तिर्नै पर्छ भने तपाईँले कति आउँछ भन्दाखेरि चाहिँ 44%को के हुन्छ, लसेस हुनसक्छ। तपाईँले 28,000 के गर्नु भन्दाखेरि तपाईँको लसेस भयो। भनेको मतलब मैले के भनेको छु भन्दाखेरि चाहिँ यो चाहिँ भनेको प्रोसेस हो मार्जिन ट्रेडिङको। अब प्रब्लम कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँले 50,000 त दिनुभयो, 50,000 ब्रोकरलाई दिने पैसा छैन। त्यो चाहिँ के भएन भन्दाखेरि चाहिँ ब्रोकरसँग त्यो पैसा चाहिँ दिने पैसा भएन। सेभेनले भनिसक्यो तपाईँ दिनुहोस् भनेर, तर ब्रोकरसँग के भन्यो भन्दाखेरि चाहिँ सबैले यसरी 50,000 माग्दै गयो भने चाहिँ यो ब्रोकरले के गर्न सक्दैन भन्दाखेरि त्यो 50,000 ल्याउन सक्दैन। अब ब्रोकरले के भनिरहेछ भन्दाखेरि चाहिँ यदि तपाईँले तपाईँको सेयर, यदि तपाईँले सेयर गर्नु भने तपाईँको सेयर कहाँ आउँछ भन्दाखेरि चाहिँ पुल एकाउन्टमा आउँछ ब्रोकरको। अनि ब्रोकरले के भनिरहेछ भन्दाखेरि चाहिँ यो 50,000 दिन हामीसँग क्यापेसिटी छैन, हामीलाई ब्याङ्क फाइनेन्सिङ गर्नुहोस्, कुन एकाउन्टबाट भन्दाखेरि चाहिँ पुल एकाउन्टबाट तपाईँले फाइनेन्सिङ गर्नुहोस् भनेर भनिरहेछ ब्रोकरले। यदि तपाईँले पैसा दिनुभयो, तपाईँले ब्रोकरसँग लिनुभयो, तपाईँको ब्रोकरको इन्ट्रेस्ट छुट्टै हुन्छ। अनि ब्रोकरले पुल एकाउन्ट राखेर कसलाई लिन्छ भन्दाखेरि चाहिँ ब्याङ्कसँग केही लोन लिन पाउनुपर्छ भनेर अहिलेको इस्यु त्यही हो। किन ब्रोकरसँग फन्ड छैन, ब्याङ्कसँग फन्ड छ भने ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्कले फन्ड दिन्छ, ब्याङ्कको पनि लोन इन्क्रिज भयो, ब्रोकरले पनि पायो र सँगै के पायो त भन्दाखेरि चाहिँ तपाईँ इन्भेस्टरले पनि के पाउनु भन्दाखेरि चाहिँ एउटा राहत तपाईँले पाउनुभयो भनेर यो भनेको के त मार्जिन ट्रेडिङ। र अहिले इस्यु हुन आँटेको राष्ट्र ब्याङ्कले केही सर्कुलर जारी गरिदियो अथवा केही सर्कुलर इस्यु गरो, यदि पुल एकाउन्टबाट चाहिँ ब्रोकरले ब्याङ्कलाई सँग लोन लिन पाउने बनाइदियो भने चाहिँ यो ब्रोकरहरू कहाँ जान्छ, ब्याङ्कमा जान्छ, टोटल लिमिट राख्छ। अनि ब्रोकरले के गर्छ, तपाईँ हामी इन्भेस्टरलाई के गर्छ भन्दाखेरि चाहिँ यसले मार्जिन ट्रेडिङमा तपाईँले प्रोभाइड गरिदिरहेको हुन्छ। भनेपछि यसले सहजता के हुन्छ भन्दाखेरि चाहिँ यसमा तपाईँले ब्याङ्कको जस्तो गरेर झन्झट छैन, तपाईँले स्वतः बाई गर्नु, एउटा एग्रिमेन्ट तपाईँले साइन गर्नुपर्छ ब्रोकरबाट। ब्रोकरले तपाईँले एग्रिमेन्ट साइन गरिसकेपछि तपाईँले के भन्छ भन्दाखेरि चाहिँ तपाईँ मार्जिन ट्रेडिङको लागि इलिजिबल हुनु भन्थ्यो। अब तपाईँले ब्रोकरले बाई गर्नुभयो, ब्रोकरले थाहा पनि हुँदैन, तपाईँले 50,000 तिर्नुभयो, 1 लाखको तपाईँले बाई गर्नुभयो, कति होस् तपाईँसँग डिपोजिट एमाउन्ट, तपाईँ जति तिर्नुभयो त्यसको डिपोजिट भनेको चाहिँ तपाईँ लोनमा जान्छ र 2 दिन 3 दिनसम्म लिँदैन, त्यसपछि के गर्छ, इन्ट्रेस्ट स्टार्ट गर्छ। भनेपछि ब्रोकरले पनि तपाईँले चाहिँ फोर्सली सेल गर्न सक्दैन, किन भन्दाखेरि तपाईँले लोन लिइराख्नुपर्छ। तपाईँले सजिलो के भयो, ब्रोकरबाट बाई पनि गर्नु, ब्रोकरबाट सेल पनि गर्नुभयो, प्रब्लम भएन। भनेपछि बाई र सेल इजी भयो र सप्लाई आउने चान्स के हुन्छ भन्दाखेरि चाहिँ कम हुन्छ। तपाईँले बरु इन्ट्रेस्टै तिर्छ नि, किन बेकार म चाहिँ सेल गरौँ, फोर्सली सेल गरौँ भनेर सोच्नुहुन्छ। यसले के आउँछ भन्दाखेरि डिमान्ड आउँछ। र यदि यो इम्प्लिमेन्ट भइदियो भने चाहिँ तपाईँले के सोच्नुहोस् भन्दाखेरि चाहिँ ल ल यसैले हो तपाईँले 3200 के गर्ने भन्दाखेरि चाहिँ ब्रेक गर्ने चाहिँ पोलिसी भनेको यो आउनुपर्छ। यो आएपछि के हुन्छ, तपाईँले सिधै के देख्नुहुन्छ भन्दाखेरि चाहिँ 3200 तपाईँले देख्नुहुन्छ। यो वेट गर्नुहोस् तपाईँले। अर्को भनेको चाहिँ यो सँगै तपाईँले जुन ब्याङ्कले इन्भेस्टमेन्ट सेक्युरिटी जुन रोकेको थियो, त्यो रोकेको चाहिँ केही सर्टेन लिबराइज गरिदियो अथवा एक वर्षको लागि बेच्न भन्ने छ भने त्यसलाई टाइम पिरियड घटाइदियो भने त्यसले पनि के जान्छ भन्दाखेरि चाहिँ मार्केटमा एकदमै पोजिटिभ इम्प्याक्ट जान्छ। र त्यो काहीँ काहीँ न्युजमा तपाईँले देख्नुभयो होला, त्यो न्युजको कतिको यथार्थ हो, जबसम्म राष्ट्र ब्याङ्कको सर्कुलर आउँदैन तबसम्म तपाईँले चाहिँ ट्रस्ट गर्नु भएन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले लाइफ नन लाइफ र हाइड्रो पावरलाई के गर्छ, एकदमै बुस्ट गराउने के गर्छ, मद्दत गर्छ त्यो पोलिसीले। किन भन्दाखेरि ब्याङ्कले आफ्नो ब्याङ्क विकास फाइनेन्स र माइक्रो फाइनेन्स किन्न पाउँदैन, बाँकी रहेको सेक्टर के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसले बुस्ट गराउन सक्छ, त्यो इम्प्याक्ट के गर्छ जान्छ। यो दुईवटा चाहिँ भयो इम्प्याक्टको। अब म केमा आएँ त भन्दाखेरि टेक्निकल एनालाइसिसमा। तपाईँले चाहिँ टेक्निकल एनालाइसिसमा आउँदाखेरि चाहिँ यहाँ देख्नुहुन्छ, तपाईँले फर्स्टमा चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले हरेकलाई के भन्ने गरेको छ भन्दाखेरि चाहिँ वान क्यान्डल बाई र वान क्यान्डल सेल तपाईँले फाइन्ड आउट गर्नुहोस्। र यदि तपाईँले चाहिँ वान क्यान्डल बाई र वान क्यान्डल सेल तपाईँले थाहा छैन भने एटलिस्ट के गर्नुहोस् भन्दाखेरि चाहिँ ट्रेनिङ लिनुहोस्।
कसै न कसैबाट तपाईँले के लिनुहोस्, ट्रेनिङ लिनुहोस्। किन भन्दाखेरि हरेक दिन तपाईँले के गर्छ भन्दाखेरि चाहिँ वान क्यान्डल बाई र वान क्यान्डल सेल तपाईँले दिन्छ, त्यो सेल तपाईँले थाहा पाउनुपर्ने हुन्छ। छैन भने तपाईँले आउनुहोस्, वान क्यान्डल सेल त्यसरी बुल र बेयर कन्फर्म कसरी गर्छ, के गर्छ, म तपाईँले के गर्छु भन्दाखेरि चाहिँ हाम्रो क्लास प्रत्येक सन्डे रन भइरहेको हुन्छ, त्यो सन्डेमा तपाईँले लिन सक्नुहुन्छ। एटलिस्ट तपाईँले के गर्नुहोस् भन्दाखेरि गर्नुहोस्, अनि मात्रै तपाईँको माइन्ड के हुन्छ, फ्रेस हुन्छ, अनि मात्रै स्टकमा लाग्नु। यत्रो इन्भेस्टमेन्ट गरेको हुन्छ, बेसिक कुरा पनि तपाईँले के हुँदैन, थाहा हुँदैन, टेक्निकली कुराहरू पनि तपाईँले के गर्दैन, थाहा हुँदैन। अब मैले तपाईँले भने ल सपोज तपाईँले वान क्यान्डल सेल त यहाँ दिएको थियो, जुन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले यो रेजिस्टेन्स भयो, यो के भयो, सपोर्ट भयो। अब कतिले के हुन्छ भन्दाखेरि चाहिँ वान क्यान्डल सेल तपाईँले थाहा पाउनुहुन्छ, तर पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ यो दिन तपाईँले बेच्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँको नलेज चाहिँ छ तर डिसिप्लिन छैन, नलेज छ डिसिप्लिन छैन। यदि नलेज छ डिसिप्लिन छैन भने तपाईँले केही पनि काम लाग्दैन। भनेपछि एटलिस्ट हामी के भन्छौँ भन्दाखेरि चाहिँ यदि तपाईँले पढेको कुरा सबै कुरा थाहा छ तर इम्प्लिमेन्ट गर्न सक्नु भएन भने त्यसलाई चाहिँ योगा थ्रु तपाईँले कन्ट्रोल गर्नुपर्छ। हरेक दिन बिहान तपाईँले 11 भन्दा अगाडि, मार्केट खोल्नुभन्दा अगाडि एकचोटि आँखा चिम्नुहोस्, लामो सास लिएर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ मैले आज के के गर्दैछु, फर्स्टमा त बुल हो या बियर हो, बुल छ भने बुलको स्ट्राटेजी, बुल र बियर मैले तपाईँले एचएमओ क्लाउडबाट सिकाइदिएको छ, त्यो चाहिँ एकदमै चाहिँ हेर्नुहुन्छ, तपाईँ पहिले पास्ट भिडियो पनि हेर्नुहोस्। आजको मार्केट के छ, बुल छ या बियर छ, फर्स्टमा सोच्ने तपाईँले। बुल छ भने बुलको स्ट्राटेजी बाई होल्ड एभरेज है, बियर छ भने बियरको strategy no buy no hold अनि नो एभरेज भन्छ बियरमा। यो चाहिँ लङ टर्मको लागि हो। अब त्यसो भने आज म के गर्दैछु, ट्रेडर गर्ने भने स्विङ गर्छु या पोजिसन गर्छु, त्यो दुईवटा कुरा छुट्याउनुहोस्। स्विङ गर्छु भने स्विङको स्ट्राटेजी लिन्छु, पोजिसन गर्छु भने पोजिसनको स्ट्राटेजी लिन्छु। यी प्रोसेसहरू हुन्। यी प्रोसेसबाट तपाईँले के गर्नुहुन्छ, हरेक दिन तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ। हरेक दिन सोचेपछि मात्रै तपाईँको के हुन्छ, हात जान्छ, नत्र भने जाँदैन। अब म यहाँ आउँदै थिएँ। ल तपाईँले यहीँ हेर्ने भने वान क्यान्डलले के दियो भन्दाखेरि चाहिँ सेल यहाँ दियो। अब वान क्यान्डलले सेल त दियो दियो, तपाईँले कसले दियो त भन्दाखेरि फिबोनाचीले पनि के दिएको छ भन्दाखेरि चाहिँ यहाँ यसरी तान्नु भने 0.236 के गर्यो भन्दाखेरि चाहिँ ब्रेक गरेको छ, यसले यहाँ सेल दियो। सेल दिएपछि दुईवटा पार्ट हुन्छ, एउटा बाई नन ट्रेड, अर्को भनेको चाहिँ सेल नन ट्रेड। अब म एक्सेलमा आएँ, तपाईँले स्टकमा जहिले पनि तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ नेप्सेले, यदि नेप्सेले कुन ट्रेन्डमा छ, बाई नन ट्रेड भनेको मतलब यो हो buy non trade. Buy non trade भनेको चाहिँ यसरी माथिको होला बाई नन ट्रेड आउँछ। अनि अर्को भनेको चाहिँ सेल नेप्से, अर्को भनेको चाहिँ सेल नन ट्रेड। अब यो बाई नन ट्रेड छ र सेल नन ट्रेड छ, त्यो आइडेन्टिफाई गर्नुहोस् फर्स्टमा। यदि बाई नन ट्रेड छ भने त्यसको स्ट्राटेजी छुट्टै हुन्छ, सेल नन ट्रेड छ भने त्यसको स्ट्राटेजी के हुन्छ, छुट्टै हुन्छ। यदि बाई नन ट्रेड छ, तपाईँको इन्डेक्सले, सब इन्डेक्सले सेल दियो, यसलाई इग्नोर गर्नुहोस्, अथवा तपाईँको स्टकले सेल दियो, तपाईँले के गर्नुहोस्, इग्नोर गर्नुहोस् यसलाई। किन साइकोलोजी के छ, यो पोजिटिभ साइकोलोजी हो। यदि बाई नन ट्रेड छ भने तपाईँको साइकोलोजी के हुन्छ, पोजिटिभ हुन्छ। तर यदि सेल नन ट्रेड छ भने यो साइकोलोजी के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो नेगेटिभ साइकोलोजी हुन्छ यसमा चाहिँ। भनेको मतलब तपाईँले buy non trade positive psychology, इन्डेक्सले sale दियो भने तपाईँले बाई गर्नुहोस्, केही फरक पर्दैन। स्टकले सेल दियो भने तपाईँले बाई गर्नुहोस्, केही फरक पर्दैन। तर यदि सेल नन ट्रेडमा छ भनेको मतलब यो sell non trade, sell non trade आएको छ र पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ यो चाहिँ हेर्न सक्नु भएन। यदि यो सेल नन ट्रेडमा छ यतिखेर तपाईँले चाहिँ बाई दियो इन्डेक्सले भने तपाईँले के गर्नु भएन, यसमा बाई, यो स्टकमा तपाईँले बाई गर्नु भएन, किन यसको साइकोलोजी के छ, नेगेटिभ छ। मैले भने के त भन्दाखेरि बाई नन ट्रेडमा अरूले सेल दियो मतलब छैन, बाई गर्नुहोस्। सेल नन ट्रेडमा बाई दियो भने तपाईँले मतलब छैन, त्यसले त्यतिखेर के गर्नुहोस्, सेल नै गर्नुहोस्। भनेपछि साइकोलोजी तपाईँले के गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो। अब होइन तपाईँले चाहिँ यति पनि जान्दैन अथवा त्यो पनि थाहा हुँदैन भन्दाखेरि चाहिँ हामीले यो ड्यासबोर्डमा तपाईँले के राखिदिएको छ भन्दाखेरि लाइट राखिदिएको छ। यति त थाहा पाउनुहुन्छ तपाईँले, ग्रिन बलो कि येल्लो बलो कि अथवा रेड बलो। यो भनेको चाहिँ नेप्सेको साइकोलोजी हो। यदि ग्रिन बल्यो भने तपाईँले बाई नन ट्रेड आउँछ, यदि रातो बल्यो भने तपाईँले सेल नन ट्रेड आउँछ। यति चाहिँ तपाईँले के गर्नुपर्छ, थाहा पाउनुपर्ने हुन्छ। यो दुईवटा पार्टबाट हो। यो चाहिँ अरूमा केही पनि जान्दैन भनेर यति ट्राफिक लाइट मात्रै हेरेर तपाईँले के गर्छ, पुग्छ। अब अर्को भनेको चाहिँ अब मैले तपाईँ केमा आएँ त भन्दाखेरि ल ठिकै छ, यो त भयो तपाईँले नेप्सेको साइकोलोजीको पार्टमा। अब म केमा आएँ त भन्दाखेरि चाहिँ अब कहाँनिर बाउन्स हुन्छ भन्ने म आउँदैछु। सपोज तपाईँले यदि यो सेल दियो भने यसको टार्गेट कति आयो त भन्दाखेरि यसरी तान्नु भने यो 0.61को टार्गेट यसले के गरेछ, मिट गरिसकेको छ। भनेपछि हामी नर्मली के भन्छ भन्दाखेरि चाहिँ यदि सेल दिन्छ भने दुईवटा हो, 0.618 र 1.618। 0.618 टार्गेट के गरेछ, मिट भइसकेको छ। अब मिट भएछ भने यो बसेर साइडवेज पनि भइसकेको छ, तिन चारवटा क्यान्डल 3-4 दिनको दिन के भन्छ साइडवेज भइसकेको छ। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ सेल नन ट्रेडमा कन्टिन्युस आउँछ, त्यसपछि अलिकति के हुन्छ स्लो हुन्छ। र कन्टिन्युस आउँदाखेरि तपाईँले कहिले पनि के नगर्नुहोस्, बाई नगर्नुहोस्। तपाईँको ह्याबिट कस्तो हुन्छ भन्दाखेरि यस्तो बढेको बेला किन्न नसक्ने, धेरै बढ्यो भनेर, अनि कहिले घट्छ भनेर तपाईँले किन्नुहुन्छ, त्यो नै के हो त सबभन्दा मिस्टेक्स हो। र घट्दाखेरि कहिले पनि तपाईँले के नगर्नुहोस्। यो साइडवेजमा आइसकेको छ। अब तपाईँले हेर्ने भने यसले के दिन्छ भन्दाखेरि चाहिँ दुईवटा पार्ट हुन्छ। यसले एउटा त फर्स्ट क्यान्डल वान क्यान्डलले बाई दिन्छ अनि मात्रै तपाईँले किन्नुहोस्, र सेकेन्डमा के गर्छ भन्दाखेरि चाहिँ 0.23 के गर्छ, यसले ब्रेक गर्छ, त्यतिखेर पनि के गर्नुहोस् तपाईँले बाई गर्नुहोस्। दुईवटा पोइन्ट हुन्छ, एउटा वान क्यान्डलमा, त्यो पनि रिस्कमा हो तपाईँले। अर्को भनेको चाहिँ 0.236मा तपाईँले ब्रेक दियो भने बाई लिनुहोस्। अब बाई दिइसकेपछि त अब कहाँ चाहिँ यसको टार्गेट हुन्छ त भने तपाईँले हेर्ने भने ल तपाईँले तिन चारवटा लाउनुहोस्। यो पहिलेको हो जुन चाहिँ के अरे हामी जसरी चाहिँ 2200 ब्रेक भएर गयो, यो हिजो अस्तिको हो। यो अर्को पोइन्ट भनेको चाहिँ बिचमा जुन बनेको पोइन्ट थियो, र अर्को पोइन्ट भनेको चाहिँ यो पोइन्ट थियो, अर्को भनेको चाहिँ योभन्दा मुनिको जुन पोइन्ट छ अहिले आइरहेको यो पोइन्ट छ। अब तपाईँले के बनाउनुहोस् भन्दाखेरि यो सप्लाई जोन हुन्छ, यो के जोन हुन्छ भन्दाखेरि चाहिँ सप्लाई जोन हुन्छ। यो के जोन भन्दाखेरि डिमान्ड जोन भयो। तपाईँले अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो डिमान्ड जोनमा छौँ। भनेपछि डिमान्ड जोनमा तपाईँले बाई गर्नुहुन्छ भने यदि वान क्यान्डलले बाई दियो अथवा फिबोनाचीले बाई दियो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ टार्गेट कति राख्नुहोस् भन्दाखेरि चाहिँ यो पोइन्टमा तपाईँको टार्गेट जान्छ। यो जुन 2930, 2920को तपाईँले टार्गेट जान्छ, गएर सिधै के गर्दैन माथि जाने, एकचोटि बाउन्स भएर, तर योभन्दा मुनि चाहिँ आउनु भएन। फेरि यो बिचमा जहीँबाट पनि बाउन्स भयो भने त्यो भने के हुन्छ बेस्ट हुन्छ। अर्को पार्ट भनेको ब्रेक गर्ने त्यो। र यहाँसम्म आउँदाखेरि चाहिँ दसैँको प्रेसर आउँछ, दसैँको प्रेसरले के गर्छ भन्दाखेरि चाहिँ यो पोइन्टलाई घटाउन सक्छ। र अबको स्विङ जाँदाखेरि तपाईँले कति मिलाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ 2930सम्मको तपाईँ टार्गेट लिन सक्नुहुन्छ यदि यो स्विङ दियो भने। होइन भने के गर्छ भन्दाखेरि चाहिँ यसरी नै साइड साइड बसिदिन्छ। यदि एउटा स्विङ आयो भने तपाईँले कतिको 2930 र फेरि एकचोटि दसैँको प्रेसरले यसलाई घटाउँछ, अनि त्यसपछि फेरि अर्को गर्छ। र त्योसम्म चाहिँ मैले भनेको लगभग यो ब्रोकरको मार्जिन ट्रेडिङ राष्ट्र ब्याङ्कले सर्कुलर ल्याउनु पर्छ। र अर्को भनेको चाहिँ दुईवटा, यदि दुईवटा आइदियो भने चाहिँ तपाईँले यो 3200 ब्रेक गर्न कुनै ठुलो कुरो के हुँदैन, तपाईँले इजिली के हुन्छ ब्रेक गर्न सक्छ। र तपाईँले धेरै कन्फ्युजन छ भने एटलिस्ट के गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा क्लास हो भने तपाईँले लिनुहोस्, तपाईँले धेरै क्ल्यारिटी आउँछ, धेरै चेन्ज हुन्छ, तपाईँमा धेरै के पाउनुहुन्छ चेन्ज चाहिँ पाउनुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।